सबैजनालाई स्वागत छ मेरो channel YouTube channel Market Talk with सुरजमा। नयाँ साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला अनि भिडियोलाई चाहिँ एउटा लाइक र कमेन्ट गरेर साथ दिनुहोला भन्न चाहन्छु। कस्तो कस्तो लाग्छ भिडियो चाहिँ फुल वाच गरेर प्रतिक्रिया दिनुहोला। आज म चाहिँ आजको मार्केट समरीको बारेमा कुरा गर्न गइरहेको छु। आज हप्ताको पहिलो दिन कारोबार घटेर भएको छ। बिहिबार पनि मार्केट घटेर बन्द भएको थियो र आज फेरि मार्केट घटेरै अब ठुलै गिरावटको साथ बन्द भएको छ। अब यहाँ समरी हेरौँ हामीले चाहिँ यो साइडमा देख्न सक्नुहुन्छ तपाईँले 2749.83 अङ्कमा आज मार्केट बन्द भएको छ। 31.71 अङ्कको गिरावट, जुन नबढेको मार्केटमा यति घट्नु भनेको ठुलै गिरावट हो। पर्सेन्टमा हेर्दाखेरि पनि 1.12% हुन्छ। अब मार्केटमा 6 अर्बभन्दा माथिको कारोबार भएको छ। अब तपाईँले हेर्न सक्नुहुन्छ बढ्ने कम्पनीको सङ्ख्या 21 मात्र छ र घट्ने कम्पनीको सङ्ख्या 228 छ। अब टप गेनरमा हेर्न चाहनुहुन्छ भनेपछि टप गेनरमा युएसएलबी, एलएसबिएसएल, त्यसपछि दुईवटा चाहिँ यो डिभेन्चर फन्डहरू रहेको छ, एमबिएलको अनि निकाको। यो दुईवटा डिभेन्चर फन्ड हो जुन चाहिँ 3.93 र 3.80ले बढेका छन्। त्यसपछि चाहिँ एनबिएफ 3 यो चाहिँ म्युचुअल फन्ड हो। र टप लुजरमा हेर्नुहुन्छ भने टप लुजरमा एउटा दुईवटा तिनवटा चाहिँ म्युचुअल फन्ड नै छ, एउटामा चाहिँ नेगेटिभ सर्किट लागेको छ। बाँकी अब म्युचुअल फन्डमा अहिले प्रफिट बुकिङ भइरहेछ, किनभने म्युचुअल फन्ड अब राम्रै बढिसकेको थियो, एकचोटि प्रफिट बुक गर्ने समय भइरहेको पनि हो। र एनआरएम घट्ने कम्पनीमा परेको छ, त्यसपछि सिएचएल पनि टप लुजरमा परेको छ। टप भोल्युम सरी टप टर्नओभरमा चाहिँ एनआरआइसी, एचआरएल, एचडिएल, एनआरएम र पिपिएल। र टप भोल्युममा चाहिँ कारोबार हुने कम्पनीहरूमा चाहिँ दुईवटा म्युचुअल फन्ड, त्यसपछि पिपिएल, एलइसी र केबिएल। टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने चाहिँ बिएससिएल, एचआरएल, एनआरएम, टिटिएल र एनआरआइसी। र अब आज 1 करोड 48 लाख किता कारोबार भएको छ, 97,174वटा ट्रान्जेक्सन भएको छ, 321वटा स्क्रिप्टको चाहिँ कारोबार भएको छ। अब आजको यसलाई चाहिँ एकछिन सेक्टर वाइज हेर्नु, सेक्टर वाइज कस्तो देखिन्छ है त। ल, सेक्टर वाइज एनालाइसिस गर्ने हो भने अब ब्याङ्किङ सेक्टर सबै सेक्टर आज रातो नै भएको छ, नघट्ने कुनै पनि छैन। र सबभन्दा बढी गिरावट भएको सेक्टरमा आज कुन परेको छ भन्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्क परेको छ। अस्तिको दिनमा पनि डेभलपमेन्ट ब्याङ्क नै परेको थियो, आज डेभलपमेन्ट ब्याङ्क 1.59%को गिरावट। त्यसपछि अर्कोमा चाहिँ हाइड्रो पावर 1.147, फाइनेन्स 1.30, नन लाइफ 1.13 र सबै 1% भन्दा बढीले नै घटेको छ। र ट्रेडिङ र ब्याङ्किङ सेक्टर मात्रै 0.38 र 0.88, जुन नबढेको बेलामा चाहिँ यसरी घट्नु भनेको एउटा ठुलै गिरावट मान्न सकिन्छ यसलाई चाहिँ, किनभने नेप्से बढेको छैन, इन्डिकेटरहरू बढेको छैन, तैपनि घटेको घटै छ। अब मार्केटमा खासै त्यस्तो न्युजहरू पनि केही आएको थिएन, तैपनि मार्केट धेरै घटिरहेको छ। अबको योजना के राख्ने त अब हामीहरूले भन्ने कुराहरूमा अब यहाँ छलफल गरौँ हामीहरू, होइन त। अब अहिले जुन हिसाबको कारोबार भइरहेको, अब अहिले जुन हिसाबले चाहिँ मार्केटमा देखिराख्नु भएको छ कारोबार भइरहेको, कारोबार रकम भोल्युमका साथ त्यसपछि गिरावट, दुई दिन जुन ठुलो गिरावट हो त्यसले गर्दा अब केही लगानीकर्ताहरू चाहिँ को मनोबल घटाउने काम चाहिँ पक्कै गरेको छ। तर अब अहिले के अब मार्केटबाट निस्किने समय हो त, या प्रफिट बुक गरेर निस्किने समय हो कि होल्ड गरेर बस्ने समय हो भन्दाखेरि चाहिँ अब मेरो विचारमा चाहिँ अहिले केही फन्डामेन्टल राम्रो भएको स्टकहरू बिस्तारै एकुमुलेट गर्ने र जुन अब अहिले केही स्टकहरू मार्केट घट्दा पनि बढिरहेको छ, जुन चाहिँ थोरै पार्सियली प्रफिट बुक गरेर बस्दा बेटर होला जस्तो लाग्छ। केही क्यासमा बस्यो भने अहिले अब फन्डामेन्टल राम्रो भएको सेक्टरहरूबाट कम्पनीहरू चुज गर्दा राम्रो होला। अब आज मेरो लगानीमा आएको न्युजहरू हेरौँ के छ त है। नेप्से र कारोबार रकम दुइटै घट्यो भन्ने आएको छ। आज साताको पहिलो कारोबार दिन नेप्से सूचकाङ्क घटेर अघिल्लो कारोबार दिन अर्थात् गत बिहिबार घटेर बन्द भएको नेप्सेले पनि सोही दिन क्रमलाई निरन्तरता दिएको छ। भनेपछि अब आज पनि घटेर आएको छ भन्ने अब सबैलाई यो अब थाहा भएकै कुरा हो, होइन। यसमा घट्नुपर्ने त्यस्तो खासै केही नहुँदा पनि लगभग सबै इन्डेक्ससहित नेप्से घटेको छ। अब अरू त्यस्तो नराम्रो न्युजहरू केही नहुँदा पनि लगभग मार्केटले कन्टिन्यू गिरावट लिँदाखेरि चाहिँ अब लगानीकर्ताहरूमा अब त यति घटिसक्यो, यसपछि अब मार्केट थामिँदैन होला भन्ने केही एक प्रकारको जिज्ञासाहरू पनि होला। तर मेरो विचारमा चाहिँ अहिले नै अब मार्केटमा बेचेर निस्किनुपर्ने समयभन्दा पनि केही चाहिँ अब प्रफिट बुक गर्ने, क्यासमा बस्ने र अबको स्ट्राटेजी कसरी बनाउने भन्ने कुराहरूमा चाहिँ फोकस गर्नु बढी उत्तम हुन्छ जस्तो लाग्छ। किनभने अब अहिले फेरि मार्केटबाट सबै बेचेर निस्किने हो भने धेरैजना साथीहरू लसमै हुनुहुन्छ। अब लसमै बेचेर निस्किने हो भने चाहिँ भोलि फेरि बढ्दाखेरि माथि माथि परिन्छ। अब नबेचौँ भन्दा फेरि मार्केट घट्छ कि भन्ने डर पनि छ। त्यही भएर अब केही बढेको सेक्टरहरूमा चाहिँ पार्सियल प्रफिट बुकिङ गर्ने र नबढेको अथवा घटिरहेको कम्पनीहरू जुन चाहिँ अब लाइफ इन्सुरेन्स सेक्टरतिर हुन्छ अथवा माइक्रो फाइनेन्सतिर छ, जुन पनि सेक्टरमा अहिले चाहिँ अब राम्रो देखिएको फन्डामेन्टली सपोर्ट गरेको स्टकहरू चाहिँ लिएर तपाईँले अबको जुन आउने बढोत्तरीमा एउटा राम्रो खाले प्रफिट बुकिङ गर्छु अथवा केही लस कभर गर्छु भन्ने हो भने चाहिँ त्यो हिसाबले चाहिँ अब रणनीति बनाउन सकिन्छ। अब अहिले नै बाई कहिले गर्ने भन्ने कुराहरूमा चाहिँ बाई अहिले गरिहाल्नु चाहिँ त्यति उचित हुँदैन, किनभने अब 2 दिनको कन्टिन्यू गिरावट छ र दुई तिनवटा ग्रिन क्यान्डल भोल्युमसहित नदेखिने बेलासम्म चाहिँ नयाँ बाईको लागि चाहिँ त्यति उपयुक्त हुँदैन। भन्दै गर्दा पनि तपाईँहरूले चाहिँ इन्भेस्टको लागि चाहिँ थोरै हेर्न सक्नुहुन्छ। अब आजको मार्केट समरी यस्तै छ। अब तपाईँहरूलाई कस्तो लाग्यो आजको मार्केट समरी, मार्केट किन घट्यो, के छ अवस्था, त्यो सबै कुराहरू विश्लेषण गरेर अब अहिलेको मार्केटप्रति तपाईँहरूको राय के छ त्यो राय चाहिँ कमेन्टमा लेखिदिनु होला। अब मलाई चाहिँ कस्तो हुन्छ भने बोल्दा बोल्दै केही कुराहरू म अट्किन्छु, बिर्सिन्छु पनि, मार्केट के अरे सरी है, यो क्यामेरा फेस गर्ने बानी नभएर पनि होला होइन। त्यही भएर मार्केटमा अब मार्केटमा युट्युबमा चाहिँ नयाँ नयाँ भएर त्यस्तो फम्बलहरू भएको हुनसक्छ, त्यसको लागि क्षमा प्रार्थी छु। र हजुरहरूको सुझाव सल्लाह के छ, सुझाव सल्लाह लेखिदिनु होला भन्न चाहन्छु। हस्, अहिलेको लागि बिदा हुन्छु यो भिडियोबाट। अब भोलि सायद अब ड्युटीले गर्दा भिडियो बनाउन नभए पनि भोलि या पर्सि मैले अर्को फेरि भिडियो लिएर आउने प्रयास गर्नेछु। तबसम्मको लागि बिदा चाहन्छु। हस्, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।